Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी चयन गर्नेबारे छलफल गर्न प्रधानमन्त्री निवास बालुवाटारमा गएका सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री ओलीले एक घण्टा कुराएका छन्। सोमबार बिहान आयोगको पदाधिकारी चयनबारे छलफल गर्न गएका नेता नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितको टोलीलाई प्रधानमन्त्रीले एक घण्टा कुराएका हुन्। छलफलका लागि नेकपा अध्यक्ष प्रचण्ड, संसदीय दलका उपनेता सुवास नेवाङ, ऊर्जा मन्त्री वर्षमान पुन, काङ्ग्रेसका सभापति देउवा, नेता डाक्टर मिनिन्द्र रिजाल र रमेश लेखक बिहान 9:30 बजे नै प्रधानमन्त्री निवास पुगेका थिए। बैठकको समय नै 9:30 बजे तोकिएको थियो, तर प्रधानमन्त्री ओली स्वास्थ्यको कारण देखाउँदै 10:30 बजेसम्म बैठकमै ओर्लेनन्। बैठकका लागि हामी 9:30 बजे नै प्रधानमन्त्री निवास पुगेका थियौँ, बैठकमा सहभागी काङ्ग्रेस नेता रमेश लेखकले कुरा गर्दै भने, प्रधानमन्त्री ज्यू अस्वस्थ हुनुहुँदो रहेछ, त्यसैले एक घण्टा कुर्यौँ। उनले प्रधानमन्त्री 10:30 बजे मात्र बैठकमा आएको र त्यसपछि एक घण्टा बैठक बसेको जानकारी दिए। प्रधानमन्त्री नै अस्वस्थ भएपछि बैठकमा आयोगका पदाधिकारी चयनबारे सामान्य कुरा उठे पनि गम्भीर छलफल भने नभएको बताए। प्रधानमन्त्री सहित बालुवाटारमा बसेको बैठकमा आयोगको पदाधिकारी चयनबारे सामान्य छलफल भए पनि ठोस कुनै निर्णय भएन, उनले भने। उनले आयोगमा रिक्त रहेको पदाधिकारी चयनका लागि बनेको सिफारिस समिति अहिलेसम्म कुनै नाम नदिएको पनि दावी गरे। यता सत्तारूढ दल नेकपा संसदीय दलका उपनेता समेत रहेका नेवाङले बैठक बसे पनि सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगका पदाधिकारी चयनको विषयमा प्रवेश नै गरेको दावी गरे। आयोगका पदाधिकारी चयनबारे छलफल गर्न नेकपा काङ्ग्रेसको बैठक बसेको हो, उनले कुरा गर्दै भने, तर यो विषयमा औपचारिक रूपमा छलफल भएन। नेकपा र काङ्ग्रेसबीच सहमति नहुँदा आयोग पदाधिकारी विहीन भएको 8 महिना बितिसक्दा पनि पदाधिकारी चयन प्रक्रिया नै अघि बढेको छैन। गएको चैत्र 30 गतेदेखि आयोगमा रहेका पदाधिकारीको म्याद सकिएको थियो। सरकारले पदाधिकारी सिफारिस गर्न चैत्र 12 गते पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा 5 स्तरीय सिफारिस समिति गठन गरेको थियो, तर समितिले पनि अहिलेसम्म कुनै नाम सिफारिस गर्न सकेको छैन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी काङ्ग्रेसले पदाधिकारी नियुक्तिमा आफ्नै दाबी गरेपछि पदाधिकारी चयन प्रक्रिया अन्यलमा परेको हो। आयोग पदाधिकारीको म्याद सकिएपछि नेकपा र काङ्ग्रेस बीचमा 3 पटक बैठक बसेको थियो। जेठ, असार र भदौमा पदाधिकारी चयनका विषयमा छलफल भए पनि कुनै सहमति हुन सकेको थिएन। भदौ 1 गते संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एक हप्तामा टिआरसीलाई पदाधिकारी नियुक्ति गरिसक्ने घोषणा गरेका थिए, तर उनले घोषणा गरेको 2 महिना बितिसक्दा पनि अझै आयोगमा पदाधिकारी चयन हुन सकेको छैन। काङ्ग्रेसको टिआरसीको अध्यक्ष आफ्नो पार्टीले पाउनुपर्ने अडान लिएको थियो भने नेकपा अध्यक्ष प्रचण्डले पनि आफ्नो पक्षबाट अध्यक्ष बनाउन लबिङ गरेका थिए। प्रचण्डले पूर्व महान्यायाधीश वक्ता रमण श्रेष्ठलाई अगाडि सारे पनि उनले उक्त प्रस्ताव अस्वीकार गरेका थिए। यसबीचमा मंगलबार फेरि बैठक बस्न सक्ने नेता लेखकले बताए। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 64,000 र बेपत्ता आयोगमा 2,500 उजुरी परेका छन्। पदाधिकारी विहीन भएपछि उक्त उजुरी अलपत्र अवस्थामा छ। आयोग पदाधिकारी विहीन भएपछि द्वन्द्वकालीन मुद्दाहरूको किनारा लाग्न सकेको छैन, जसले गर्दा द्वन्द्व पीडितहरूले घटना भएको लामो समय बितिसक्दा पनि यथार्थ जानकारी नपाएको भन्दै सरकारको आलोचना गर्ने गरेका छन्। सरकारले द्वन्द्वकालीन मुद्दाहरूको यथार्थ जानकारी पत्ता लगाउन 2071 साल माघ 27मा स्थापना गरेको आयोगको म्याद 3 पटक थप गरिसकेको छ। 2075 माघ 27 गतेसम्म रहेको दुवै आयोगको म्याद सरकारले एक वर्षका लागि थप गरे पनि चैत्रसम्म रहेको पदाधिकारीको म्याद भने थप नगरेको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लवको नेकपाप्रति पछिल्लो समय प्रहरी कारबाही तीव्र देखिन थालेको छ।
प्रहरीले देशभर विशेष सूचना संयन्त्र मार्फत विप्लव नेतृत्वको नेकपामाथि कडा निगरानी राख्न थालेको हो। सोही अनुसार गत 30 असोजमा दाङको राजपुर 4 मगराइनाबाट प्रहरीले 21 जना विप्लवका नेता कार्यकर्तालाई पक्राउ गरेको थियो। उच्च स्रोतका अनुसार त्यसको केही दिनअघि मात्र विप्लव नेतृत्वको नेकपाको केन्द्रीय समिति बैठक दाङ तथा रोल्पा आसपासको सीमामा बसेको थियो, जहाँ विप्लव सहित 28 जना केन्द्रीय नेताहरू सहभागी थिए। तर त्यसपछि दाङमा बसेको राप्ती ब्युरोको बैठकमा भने विप्लवले सहभागी थिएन। केन्द्रीय समिति बैठकमा सहभागी भएका विप्लव राप्ती ब्युरोको बैठकमा समेत सहभागी हुने सूचना प्रहरीले पाएको थियो। तर ब्युरोको कार्यक्रममा भने विप्लव सहभागी हुने तय भएको थिएन। प्रहरीले सो कार्यक्रमबाट विप्लवलाई नै पक्राउ गर्ने रणनीति बनाएको थियो। तर कार्यक्रममा सहभागी नभएका कारण विप्लव प्रहरी टार्गेटमा परेनन्। प्रहरीको विशेष संयन्त्रको विप्लव नेता कार्यकर्ताले दाङ तथा रोल्पा आसपासमा जनयुद्धको पुरानो बाटो प्रयोग गर्दै आएको सूचना पाएको छ। सोही अनुसार रोल्पाबाट झर्दै गरेका नेकपाका नेता कार्यकर्तालाई प्रहरीले कुरेरै बसेको थियो। प्रहरीले ब्युरोको बैठक स्थलमै उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले सैन्य तालिम र प्रशिक्षणका लागि राजापुर क्षेत्र प्रयोग गर्ने योजना बनाउँदै गरेको महत्त्वपूर्ण राजनीतिक दस्तावेज समेत फेला पारेको छ। यसैगरी राप्ती ब्युरोको पहलमा राप्ती अञ्चलबाट 1 करोड रुपैयाँ चन्दा सङ्कलन गरिएको विवरण सहितका महत्त्वपूर्ण कागजात समेत प्रहरीले फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी तथा प्रवक्ता विनोद विक्रम शाहले दाङ प्रहरीले विप्लव नेतृत्वको नेकपाको बैठक हुँदैछ भन्ने सूचना पाएपछि बैठक स्थलबाटै उनीहरूलाई पक्राउ गरिएको बताए। तर बैठकमा को को सहभागी थिए भन्ने बारे भने पक्राउ गर्नु पूर्व जानकारी नभएको उनले जानकारी दिए। हामीलाई बैठक भइरहेको भन्ने सूचना आएको थियो, तर को को सहभागी थिए भन्ने जानकारी थिएन, प्रवक्ता समेत रहेका डीएसपी शाहले भने। उनीहरूको साथबाट प्रहरीले सैन्य तालिम र प्रशिक्षणका लागि राजापुर क्षेत्र प्रयोग गर्ने योजना बनाउँदै गरेको महत्त्वपूर्ण राजनीतिक दस्तावेज फेला पारेको छ। प्रतिबन्धपछि सो समूहले भूमिगत शैलीमा आफ्ना गतिविधि सञ्चालन गर्दै आएको छ। प्रहरीले प्रतिबन्ध यस्ता सोमबारसम्म नेकपाका 934 जना विभिन्न तहका नेता कार्यकर्ताहरूलाई पक्राउ गरिसकेको छ। यसै बीचमा 877वटा मुद्दा दर्ता भएको छ भने 55 जना साधारण सोधपुछपछि छुटेका छन्। यसैगरी 681 जनालाई मुद्दा दर्ता भई छुटेका छन् भने 112 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। यस्तै 86 जना अनुसन्धानकै क्रममा छन्। यसै बीचमा करिब 6 दर्जनभन्दा बढी विप्लव निकट नेता कार्यकर्ता सत्तारूढ र अन्य पार्टीमा प्रवेश गरिसकेका छन्। यसैगरी करिब 2 दर्जन जति नेता कार्यकर्ताले विज्ञप्ति निकालेरै स्वतन्त्र रूपमा रहेको जनाएका छन् भने केहीले भने प्रहरीले पक्राउ गरेपछि आत्मसमर्पण गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय मानवाधिकार आयोगले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेललाई इन्काउन्टरको नाममा प्रहरीले पक्राउ गरी हत्या गरेको निष्कर्ष निकालेको छ। आयोगले पक्राउ गरी गोली प्रहारको निर्देशन दिने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई समेत कारबाहीको सिफारिस गरेको छ। आयोगको सोमबार बसेको बैठकले निर्देशन दिनेलाई कानुनी कारबाही गरी गोली प्रहारमा संलग्न प्रहरीलाई थुनामा राखी मुद्दा चलाउन सरकारलाई सिफारिस गरेको हो। इन्काउन्टरपछि घटनास्थलको मुचुल्काका लागि स्थानीय प्रहरी खटिएको थियो। घटनास्थल तथा लास जाँच प्रकृति मुचुल्काको क्रममा समेत त्रुटि गरेको भन्दै आयोगले लाल बन्दीका तत्कालीन इन्सपेक्टर किरण कुमार नेउपाने र सही सूर्य कुमार कार्कीलाई विभागीय कारवाही स्वरूप सचेत गराउन भनिएको छ। शव परीक्षणमा गल्ती गरेको भन्दै आयोगले जिल्ला अस्पताल सर्लाहीका तत्कालीन चिकित्सक डाक्टर वीरेन्द्र कुमार यादवलाई समेत कारवाही गर्न सिफारिस गरिएको आयोगका सचिव भट्टराईले जानकारी दिएका छन्। शव परीक्षणमा न्यूनतम मापदण्ड समेत पूरा नगरेको आयोगले जनाएको छ। आयोगले देशभरिका अस्पतालमा क्यामेरा, पानी, बिजुली, एक्सरे मेसिन, शव सुरक्षामा आवश्यक रासायनिक पदार्थको व्यवस्था गर्न निर्देशन दिएको छ। साथै शव परीक्षण गरिने प्रत्येक अस्पतालमा कम्तीमा एकजना प्राविधिक र तालिम प्राप्त फरेन्सिक विशेषज्ञको व्यवस्था गर्न भनिएको छ। स्थलगत छानबिन र सम्बन्धित व्यक्तिहरूसँगको बयानपछि आयोगले यस्ता निर्णय गरेको हो। छानबिनका क्रममा पौडेललाई नियन्त्रणमा लिएर 9 गोली हानी हत्या गरिएको आयोगले जनाएको छ। गोली प्रहारमा संलग्न इन्सपेक्टर कृष्ण देव प्रसाद शाह र हवलदार द्वय विनोद शाह र सत्यनारायण मिश्रलाई निलम्बन गरी फौजदारी मुद्दा चलाउन आयोगले सिफारिस गरेको छ। घटनामा दोहोरो मुठभेड नभएको र आत्मरक्षाका लागि गोली चलाउनु पर्ने अवस्था समेत नरहेकोमा उनीहरूले पीडितलाई नियन्त्रणमा लिने 9 गोली हानेर हत्या गरेको आयोगका सचिव तथा प्रवक्ता वेद भट्टराईले बताए। प्रहरी कारबाहीमा मृत्यु भएको घटनामा प्रहरी प्रधान कार्यालय नक्सालको प्रत्यक्ष निर्देशनमा खटिएका 2 नम्बर प्रदेश प्रहरी कार्यालयका समन्वयमा समेत परिचालित भएका प्रहरीले निजलाई नियन्त्रणमा लिए पश्चात अनावश्यक रूपमा बल प्रयोग गरी 9 गोली हानी मारिएको प्रहरीले आत्मरक्षा र दोहोरो भिडन्त भनी दावी गरेकोमा दोहोरो भिडन्त वा आत्मरक्षाको अवस्था कतैबाट पुष्टि नभएको र घटनाको प्रकृति संलग्न प्रमाण समेतबाट निजलाई नियन्त्रणमा लिई मारिएको अनुसन्धानबाट देखियो आयोगको विज्ञप्तिमा भनिएको छ। गत 5 असारमा सर्लाहीको लालबन्दी नगरपालिका 1 लखनदेही जंगलमा एकान्तमा पौडेलको गोली हानी हत्या भएको थियो। गोली प्रहारमा संलग्न इन्सपेक्टर सहित 3 जना प्रहरी प्रधान कार्यालयबाट खटिएका थिए। प्रहरी महानिरीक्षक प्रत्यक्ष मातहतमा रहने गरी उनीहरू खटिएका थिए। आयोगसँगको बयानमा प्रहरी महानिरीक्षक खनालकै निर्देशनमा आफूले सो इन्काउन्टरमा खटिएको बयान दिएका थिए। आयोगले आइजिपीको नाम उल्लेख नगरी निर्देशन दिनेलाई कारवाही गर्न विज्ञप्तिमा भनेको छ। आयोगका एक अधिकारीले आइजिपी र विशेष ब्युरो उच्च अधिकारीको समेत यसमा हात देखिएकाले उनीहरूलाई समेत कारवाही गर्न सिफारिस गर्ने निर्णय भएको जानकारी दिए। केही प्रहरीले आफूहरू विशेष ब्युरोका डीआईजीको निर्देशनमा खटिएको बताएका छन्। आयोगका सदस्य गोविन्द पौडेलले यस सम्बन्धी 9 पाने आदेश जारी गरेका छन्। सरकारलाई गरेका 8 सिफारिस मध्ये पहिलो बुँदामा भनिएको छ, घटनामा प्रहरीलाई निर्देशन दिने लालाको निकायका पदाधिकारी तथा कर्मचारी, आदेश दिने अधिकारी तथा दुरुत्साहन गर्ने व्यक्तिहरूमाथि समेत अनुसन्धान गरी कानुनको दायरामा ल्याई कानुन बमोजिम कारवाही गर्ने, इन्काउन्टरमा खटिएका प्रहरीबारे जिल्ला प्रहरी कार्यालय तथा प्रदेश प्रहरी कार्यालयलाई समेत जानकारी नभएको आयोगको अनुसन्धानमा उल्लेख गरिएको छ। चरीदेखि भक्तपुर इन्काउन्टरसम्म छानबिनमै रहेका छन्। 4 महिना अघिको इन्काउन्टर घटनाको आयोगको छानबिन टुङ्गिन पनि प्रहरीले 5 वर्ष अघिका इन्काउन्टर घटनाको छानबिन भने अझै टुङ्गो लागेको छैन। घैँटे भनिने कुमार श्रेष्ठ तथा भक्तपुरमा 2 युवकको प्रहरीको गोलीबाट हत्या भएको घटनाको अनुसन्धान पनि आयोगमा विचाराधीन अवस्थामै छ। बालक निशान खड्काले अपहरणपछि हत्या घटनामा संलग्न अजय तामाङ र गोपाल तामाङको गत 21 साउन 2075मा प्रहरीको गोलीबाट मृत्यु भएको थियो। गुण्डागर्दीमा संलग्न आरोपमा दिनेश अधिकारी चरी र कुमार घैँटे प्रहरीको गोलीबाट मारिएको घटनामा आयोगले अहिलेसम्म छानबिन टुङ्गाएको छैन। चरीको इन्काउन्टर भनिए पनि अन्यन्त्र हत्या गरेर फालिएको प्रारम्भिक छानबिनमा खुलेको थियो। 21 साउन 2071मा चरीको भीमढुङ्गामा प्रहरी गोलीबाट मृत्यु भएको थियो। 3 भदौ 2072मा घैँटे मारिएका थिए। दुवै घटना महानगरीय अपराध महाशाखाका प्रहरीबाट भएको थियो। गोली सम्बन्धी विशेषज्ञ नभेटिएको भन्दै आयोगले यी घटनाको अनुसन्धान रोक्दै आएको छ। 1 माघ 2075मा सप्तरीको रूपनीमा प्रहरी गोलीबाट दिपेन्द्र चौधरी मारिए। प्रहरीले मुठभेड भने पनि घटनास्थलमा त्यस्तो कुनै संकेत भेटिएको थिएन। 29 पुस 2075मा रूपन्देहीमा प्रहरी गोलीबाट केदार सहनी मारिएका थिए। सिद्धार्थनगर नगरपालिका 4मा प्रहरीसँग उनको दोहोरो भिडान्त भएको थियो। 9 फागुन 2074मा मनोज पुन र सोमबहादुर आले पनि रूपन्देहीमा प्रहरीको गोलीबाट मारिएका थिए। उनीहरूलाई भारतबाट पक्राउ गरेर ल्याई गोली हानिएको उनको परिवारले दावी गरी मानव अधिकार आयोगमा उजुरी गरेका थिए। राष्ट्रिय मानव अधिकार आयोगको इतिहासमा यस्तो बोल्ड डिसिजन पहिलो पटक भएको हो। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन हेरेर नै यो निर्णय गरेका हौँ। प्रहरी इन्काउन्टरको नाममा गैर न्यायिक हत्या गर्ने प्रवृत्ति बढेपछि हामीले यस्तो निर्णय गरेका हौँ। हाम्रो अनुसन्धानमा जे तथ्य देखियो त्यही अनुसार निर्णय गरेका हौँ, मानव अधिकार आयोगका सदस्य गोविन्द शर्मा पौडेलले भने। फौजदारी मुद्दा भनेको कर्तव्य ज्यान मुद्दा हो। गोली हानेर हत्या गरेको कसुरमा मुद्दा चल्ने हो। 3 जना प्रहरीलाई सर्वस्वसहित जन्मकैद सजाय हुने गरी मुद्दा चलाउन सिफारिस गरेका छौँ, उनले भने। यो एकदमै भास छ, यसमा धेरैजना पर्छन्। गोली हान्ने प्रहरीहरू प्रहरी हेडक्वार्टरबाटै खटिएर गएको भन्ने देखिएको छ। त्यति भएपछि महानिरीक्षक हुन् कि होइनन् तपाईँ नै बुझ्नुहोस्। हाई लेभलका धेरैजना हुन सक्छन्, उनले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राज्य गृह राज्यमन्त्री तथा सांसद देवेन्द्र राज कँडेल भारतीय नागरिक पनि भएको खुलेको छ। भारतको उत्तर प्रदेशको गोरखपुरनी निवासी उनी त्यहाँको एक कलेजको व्यवस्थापन समितिका अध्यक्ष पनि हुन्। उनले भारतीय नागरिककै रूपमा शपथ पनि खाएका छन्। यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनमा नेपाल प्रहरीको सीआईबीले अनुसन्धान गरिरहेको छ। उत्तर प्रदेश महाराजगञ्जको ठुठीबारी स्थित राधादेवी इन्टर कलेज व्यवस्थापन समितिको अध्यक्षका लागि कँडेल चुनाव लडेका थिए। सन् 2016मा भएको चुनावमा उनी असफल भए पनि गत वर्ष भएको चुनावमा भने उनी निर्वाचित भएका थिए। निर्वाचित भए लगत्तै हिन्दी भाषामा शपथ खाँदा कँडेलले आफू भारतको 33 कासाया रोड बेतिया हाता जनपद गोरखपुरको बासिन्दा भएको बेहोरा उल्लेख गरेका छन्। आफूले दिएको विवरण गलत भए भारतको संविधान अनुसार कारबाही भोग्न तयार रहेको सो घोषणा पनि उनले शपथमा गरेका छन्। शपथपत्रमा उनले भनेका छन्, मिन जाविज देवेन्द्र राज पौडेल उप प्रबन्धक, उपमन्त्री व कार्यवाहक अध्यक्ष चेयरम्यान पुत्र शोक पृथ्वीराज कँडेल 33 कसया रोड बेतिया हाता जनपद गोरखपुर। शपथकर्ता शपथ निम्न बयान करता है ये कि हम शपथकर्ता बहलाफ बयान करता हूँ और कसम खाता हूँ कि हम शपथकर्ता का उपरोक्त नाम, पद, पिता का नाम वा पता जो पर दर्ज है सही और सच है। कँडेल आफैले भारतीय नागरिक घोषणा गरेर उत्तर प्रदेशको कलेज सञ्चालक समितिको अध्यक्षका रूपमा शपथ खाएको विषयमा अख्तियारमा उजुरी परेको छ। अख्तियारले यो विषयमा अनुसन्धान गर्न निर्देशन दिएपछि नेपाल प्रहरीको सीआईबीले अनुसन्धान टोली खटाएको छ। सीआईबीको टोली स्थलगत अनुसन्धान गर्न गोरखपुर पुगेर फर्किएको छ। कँडेलले भारतीय नागरिकका रूपमा भारतीय कानुन अनुसार शपथ खाएको प्रमाण पनि भेटेको छ। सीआईबीको टोलीले सङ्कलन गरेको विवरण अनुसार कँडेल भारत उत्तर प्रदेश महाराजगञ्ज जिल्लाको ठुठीबारी स्थित राधादेवी इन्टर कलेजको आर्य विद्या प्रसारण समितिको अध्यक्ष भएको स्पष्ट भएको छ। सन् 2018 को डिसेम्बरमा भएको निर्वाचनमा उनी अध्यक्षमा निर्वाचित भएका हुन्। हाल उनी समितिको अध्यक्षकै हैसियतमा बहाल छन्। सन् 2016 अगस्तमा भएको निर्वाचनमा समेत कँडेल उम्मेद्वार बनेका थिए। तर निर्वाचनमा अध्यक्षका उम्मेद्वार देवेन्द्र राज कँडेल र ठुटीबारीका पूर्व प्रधान राजेश सिंहले बराबर मत पाएपछि चुनाव निष्कर्षविहीन भएको थियो। कँडेलले आफू भारतको 33 कसाया रोड बेतिया हाथा जनपद गोरखपुर निवासी भएको भनी लिएको शपथ पत्र पनि सीआईबीले प्राप्त गरेको छ। नेपाल प्रहरी स्रोतले कँडेलसँग भारतको आधार कार्ड, मतदाता परिचय पत्र लगायतका प्रमाणपत्र रहेको दावी गरेको छ। उनले दोहोरो नागरिकता लिएको विषयमा भारतमा पनि छानबिन भइरहेको छ। भारतीय कानुन अनुसार कुनै पनि प्रतिष्ठानमा गैर भारतीय नागरिकले पदाधिकारी बस्न नपाउने प्रावधान छ। आफ्नो विषयमा इलाहाबाद उच्च अदालतमा मुद्दा चलिरहेको स्वयं कँडेलले पनि स्वीकारे। भारतको कलेज मेरो राजनीतिक थलो होइन, यही प्रश्न भारतमा पनि उठेको छ। उनीहरूले नेपालीले भारतमा आएर चुनाव लड्यो भनेर मेरा विरुद्ध मुद्दा हालेका छन्। त्यहाँको उच्च अदालतमा मेरो विरुद्धको मुद्दा चलिरहेको छ। तर म आजसम्म नेपाली नागरिककै हैसियतमा गोरखपुरको राधादेवी इन्टर कलेजको आर्य विद्या प्रसार समितिको अध्यक्ष छु, उनले भने। तर कँडेल कलेज सञ्चालक समितिको अध्यक्ष मात्र होइन, भारतीय मतदाता पनि रहेको दावी हिन्दुस्तान दैनिकले गरेको छ। हिन्दुस्तानले 2 मे 2019 मा लेखेको छ, 2004 को निर्वाचनमा पनि कँडेल ठुटीबारीका मतदाता थिए। उनको परिवारका 3 सदस्य अहिले पनि सोही क्षेत्रमा मतदाता हुन्। उनीहरूले आगामी निर्वाचनमा पनि मतदान गर्न पाउनेछन्। कँडेलले गरेको सो घोषणाले नै उनले दोहोरो नागरिकता लिएको पुष्टि हुने कानुनविद बताउँछन्। इलाहाबाद उच्च न्यायालयका अधिवक्ता राकेश गुप्ताले भएका दस्तावेजले कँडेल कारवाहीको भागीदारी हुने बताए। सम्बन्धित व्यक्ति आफैले राज्य समक्ष आफू भारतवासी रहेको भनी जानकारी गराउने बेहोराको शपथपत्रमै मुख्य प्रमाण हो। फेरि उनले आफूले दिएको विवरण गलत भए कानुन अनुसार कारवाही भोग्छु पनि भनेका छन्, गुप्ताले भने। अधिवक्ता गुप्ताले भारतीय नागरिक नभएसम्म कँडेल भारतीय कलेजको समितिमा आबद्ध हुन नसक्ने भएकाले उनी भारतीय नागरिक रहेको पुष्टि हुने दावी गरे। यता संविधानविद भीमार्जुन आचार्य नेपाली सांसदले भारतीय सङ्घ संस्थामा गएर चुनाव लड्नु र भारतीय कानुन अनुसार शपथ खानु गम्भीर अपराध भएको बताउँछन्। सांसद कँडेलले शपथ खाँदा प्रयोग गरेका शब्द आपत्तिजनक रहेको र त्यसका आधारमा गर्नुपर्ने टिप्पणी आचार्यको छ। शपथमा सांसद कणेलले भारतीय ठेगाना दिएर त्यहाँको बासिन्दा हुँ भन्नु गम्भीर अपराध हो, आचार्यले भने। नेपालको गृह प्रशासनले उनीमाथि अनुसन्धान गरेर उनीसँग दोहोरो नागरिकता रहेको हो वा होइन कानुनी निष्कर्ष निकाल्नुपर्छ र आवश्यक कारवाही गर्नुपर्छ। सांसद कणेलले गोरखपुर निवासी भनेर भारतीय सवारी चालक अनुमति पत्र समेत लिएका छन्। UP 53 201400147734 नम्बरको चालक अनुमति पत्र उनले सन् 11 जुन 2014मा नवीकरण गरेका हुन्। तर नेपालमा नागरिकतामा महिलाको समान अधिकारको विषयमा बहस हुँदा राज्य व्यवस्था समितिमा कणेलको भनेका थिए, छोरीलाई समान हुन सिकाउनुहुन्न, त्यसो गरे परिवार विघटन हुन्छ, समाज भाँडिन्छ। त्यो सामाजिक संस्था हो, मेरो हजुरबाको पालामा स्थापना भएदेखि नै मैले रेखदेख गर्दै आएको क्याम्पस हो। क्याम्पसको सम्पत्ति पनि हाम्रो परिवारले दिएको हो। मेरी हजुरआमा आजीवन त्यहाँको संरक्षक हुनुहुन्थ्यो। अहिले त्यसको निरन्तरता म त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष बनेको हुँ। सामाजिक संस्था जहाँ तलब हुन्न त्यहाँ बसेर काम गर्न त्यहाँको नागरिक हुनु पर्दैन। मैले भारतीय नागरिक हुँ भनेको छैन, नेपाली नागरिकका रूपमा त्यहाँ रहेको छु, उनले भने। उनले त्यहाँको प्रबन्ध समितिमा अहिले पनि 70% नेपाली छन्। त्यो राजनीतिक थलो पनि होइन। यही पनि प्रश्न भारतमा उठेको छ। उनीहरूले नेपालीले भारतमा आएर चुनाव लड्यो भनेर मेरा विरुद्ध मुद्दा हालेका छन्। त्यहाँको उच्च अदालतमा मेरा विरुद्ध मुद्दा चलिरहेको छ। म आजसम्म नेपाली नागरिककै हैसियतमा गोरखपुरको राधादेवी इन्टर कलेजको आर्य विद्या प्रसारण समितिको अध्यक्ष बनेको छु, कणेलले भने। म त्यहाँको अस्थायी बासिन्दा हो, त्यो जान्दा त्यो ठेगाना बस्ने गर्छु। पत्राचारका लागि त्यो ठेगाना दिएको हुँ, त्यसको आशय स्थायी ठेगाना भन्ने होइन, उनले भनेका छन्। उनले आफ्ना ठुला बुबाको परिवार अहिले पनि भारतीय नागरिकको हैसियतमा छन्। अहिलेदेखि नै उनीहरू उतै बसेकाले भारतीय भए, तर म भारतको मतदाता सूचीमा रहेको कुरा झुटो हो। त्यहाँ अर्को कुनै कणेलको नाम मसँग जोडिएको हो भने मेरो भन्नु केही छैन। हो, मैले गोरखपुरमा पढेको हुँ। त्यहाँ रहँदा जनजागरणका क्रममा मेरो नाम लेखियो र त्यसैको आधारमा मतदाता सूचीमा लेखिएको हो भने यसबारे मलाई जानकारी छैन। त्यस अवस्थामा बाहेक म भारतको मतदाता सूचीमा छैन, पूर्व राज्य मन्त्री कणेलले भने।